अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। र साथीहरू, अब भने यता हाम्रो भुन्टी कता जालिन्थ्यो साथीहरू? पक्कै पनि उनी न त आफ्नो घरमा नै जान्छन्, न त ती केटासँग जेलमा सत्य तथ्य कुरा पत्ता नै लगाउन जान्छन्। अब भने हाम्रो भुन्टी सरासरी आफ्नो घरमा जान्छन्, जसमा चाहिँ आफ्नो आमा बिरामी भएको आमालाई भेट्न जान्छन्, जसमा चाहिँ जस्तो व्यक्तिले जेसुकै दोष लगाए तापनि, लालचना लगाए तापनि, टिक्का टिप्पणी गरे तापनि देख्नेवाला ईश्वर हुनुहुन्छ भनेर साथीहरू अब भने हाम्रो भुन्टीले त्यो आशा र भरोसा गरेकी थिइन्, जसमा चाहिँ उनले यति धेरै आशा र भरोसा गरेकी थिइन् कि ताकि अरूले जस्तोसुकै व्यवहार गरे तापनि मेरो त पोइ बुढा हुनुहुन्छ नि त, मलाई बुझ्नेवाला र मेरो कुरा सुनिदिनेवाला पोइ बुढा हुनुहुन्छ नि त भनेर साथीहरू हाम्रो भुन्टीले त्यति विधि आशा र भरोसा हाम्रो भूपेन्द्रमाथि गरेका थिए। तर जब चाहिँ हाम्रो भूपेन्द्रले सत्य तथ्य कुरा के हो भनेर चाल नपाउँदाखेरि र बिना सत्यमा हाम्रो भुन्टीलाई नै दोष लगाउँदाखेरि साथीहरू अब भने हेर्नुहोस् त हाम्रो भुन्टीको अवस्था कस्तो भएको छ। र साथीहरू उनको परिवारले त यति धेरै दोष दिन त सकेका थिए, तर भने हामीलाई पनि इच्छा लागेको थियो कि हाम्रो भूपेन्द्रले त केही बुझ्छन् र केही कुराहरूमा साथ सपोर्ट दिन्छन् र हाम्रो भुन्टीलाई नै निर्दोष ठहराउँछन् भनेर हामी सबैलाई लागेको थियो। तर साथीहरू त्यो आशा र भरोसा भने हाम्रो भूपेन्द्रले तोडिदिएका छन्, जसमा चाहिँ उनी रिसाएर आएका छन्, जसमा चाहिँ आफ्नो प्रेमिकासँग आफ्नो श्रीमतीसँग खुसी हुने बेलामा र उनले सत्य तथ्य कुराहरू के हो भनेर सोध्ने पालोमा उनले नै त्यति धेरै दोष दिएका छन्, जसमा चाहिँ यता भूमिकाले पनि त्यति धेरै दोष दिएकी छिन्। आफै आफ्नो भाउजूसँग लड्छिन् र आफैलाई पहिला हात हाल्ने अनि त्यसपछि चाहिँ यस्तरी हानेकी छि त्यस्तरी हानेकी छि भनेर चाहिँ आफ्नो दाईहरूलाई चाहिँ यति धेरैसम्म कुरा लगाएकी छिन्, जसमा चाहिँ आफूले गर्ने गल्ती अनि हाम्रो भुन्टीलाई त्यो गल्तीको दोष र त्यो सजाय चाहिँ दिएकी छिन्, जसमा चाहिँ उनको त्यो सिङ्गो परिवारलाई के भन्न चाहन्छु साथीहरू, जसमा चाहिँ आफ्नो कारणले आफ्नो समाजसँगै आफ्नो इज्जतको पनि आफ्नो परिवारको पनि इज्जत त गएको छ, तर पनि त्यो इज्जत के को कारणले आफ्नै कारणले गयो भनेर उनलाई त्यो थाहा छैन। उनलाई त यति थाहा छ कि यही भुन्टीको कारणले यस्तो भएको हो भनेर। र साथीहरू अन्त्यमा तपाईँहरूले हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ? सँगै हामी यही कामना गर्दछौँ कि हाम्रो भुन्टीको आमालाई केही पनि नहोस् र उहाँलाई हामी स्वास्थ्य लाभको कामना गर्दछौँ, जसमा चाहिँ हाम्रो भुन्टीको आमालाई केही पनि नहोस्, जसमा चाहिँ उहाँको यति धेरै आशा र भरोसा छ कि मेरो छोराछोरीहरूको प्रगति राम्रो होस् र मेरो छोराछोरीहरूले राम्रो कर्म गरून्। हामीले केही गर्न नसके तापनि हाम्रो छोराछोरीहरूले राम्रो कर्म गरिदिन् भन्ने उनको चाहत छ। र साथीहरू अब भने के साँच्चै नै हाम्रो भुन्टीको आमाको सपनाहरू पुरा होला त? र अब भने साथीहरू के साँच्चै नै हाम्रो भुन्टीको आमाको स्वास्थ्यमा केही सुधार आउला त? यही इच्छा गर्दछु, यही कामना छ कि ताकि हाम्रो प्रार्थना र हाम्रो भुन्टीको आमालाई केही पनि नहोस् र उहाँको स्वास्थ्य लाभको कामना गर्दछु, जसमा चाहिँ उहाँलाई जस्तोसुकै रोग लागे तापनि हरेक रोगले चाहिँ छोडोस् भन्ने यही कामना छ। र साथीहरू अब आउने एपिसोडमा के साँच्चै नै हाम्रो भुन्टीलाई अब भने के कदम चालिन्छ तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै ती पापिनी भूमिकालाई, ती भीमलाई र भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै अब भने हाम्रो भूमिका गएर मात्र हुँदैन, जसमा चाहिँ हाम्रो भुन्टी पनि जानुपर्छ। सत्य तथ्य कुरा के हो त्यो पत्ता लगाउनुपर्छ। पहिला पनि गएका थिए भीम र भूपेन्द्र, तर उनीहरूले सत्य तथ्य कुरा त पत्ता लगाउन सकेनन्, तर पनि उनीहरूले यो पत्ता लगाए कि ताकि भुन्टीको कारणले यो सबै भएको भनेर उनीहरूले त त्यस्तो कुरा लिएर आएका थिए। तर साथीहरू अब पनि के ती भीम र भूपेन्द्रले हाम्रो भूमिकालाई लिएर गएन भने के साँच्चै नै तिनीहरूले सत्य तथ्य कुरा पत्ता लगाउलान् त? कदापि पत्ता लगाउँदैनन्, ताकि झन् उनीहरूलाई चाहिँ मलमपट्टि हुन्छ, जसमा चाहिँ दोष जति सबै हाम्रो भुन्टीले लिन्छ, हामी त एकदमै सद्गुण छौँ, हामीले त केही गरेका होइनौँ, मबाट गल्ती भयो मलाई निकालिदियो भनेर ती केटाले भन्दैला र उनीहरूले पनि सजिलैसँग निकाल्दैलान्। र यता हाम्रो भूमिकाले भनेको थिए कि भुन्टीलाई नै जेल हाल्नुपर्छ भनेर भनेकी थिइन्, तिनलाई नै जेल कोच्नुपर्छ र तिनीसँगै तिनको केटालाई पनि जेल चलानी गर्नुपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। साथीहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।